नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित परियत्ति शिक्षा अन्तर्गत कक्षा 8 बाट धम्मपद सम्बन्धी यो 12औं मा अत्तवग्गो अर्थात् आफू वर्गको गाथाहरू तपाईहरूको समक्ष राख्दैछु। 157औं गाथाको रूपमा सुसुमार गिरीमा बोधिराजकुमारको कारणमा बताउनु भएको गाथा हो यो। अत्तानं चे पियं जय्या रक्षेय नं सुरक्षितं तिन्नं मय्य तरं यामं पतिजज्ञेय पण्डितो। अत्तानं चे पियं जय्या रक्षेय नं सुरक्षितं तिन्नं मय्य तरं यामं पतिजज्ञेय पण्डितो। अत्तानं चे पियं जय्या रक्षेय नं सुरक्षितं तिन्नं मय्य तरं यामं पतिजज्ञेय पण्डितो। अत्तानं चे पियं जय्या रक्षेय नं सुरक्षितं तिन्न मय्य तरं यामं पतिजज्ञेय पण्डितो। अर्थ, तिम्रो आफ्नो उपर प्रेम छ भने आफूलाई सुरक्षित संयत गर। पण्डितजनले तीन प्रहरमा कुनै एक प्रहरमा जागा रहनु पर्दछ। तिम्रो आफ्नो उपर प्रेम छ भने आफूलाई सुरक्षित संयत गर। पण्डितजनले तीन प्रहरमा कुनै एक प्रहरमा जागा रहनु पर्दछ। तिम्रो आफ्नो उपर प्रेम छ भने आफूलाई सुरक्षित संयत गर। पण्डितजनले तीन प्रहरमा कुनै एक प्रहरमा जागा रहनु पर्दछ। जेतवन विहारमा उपनन्द शाक्य पुत्र स्थविरको कारणमा बताउनु भएको गाथा। अत्तानं एव पथमं पटिरूपे निवेशय अठय्यमनुशासेय्य न किलिस्सेय्य पण्डितो। अत्तानं एव पथमं पतिरूपे निवेशये अठय्यमनुशासेय्य न किलिस्सेय्य पण्डितो। अत्तानं एवं पथमं पतिरूपे निवेशये अठय्यमनुशासेय्य न किलिस्सेय्य पण्डितो। अत्तानं एव पथमं पतिरूपे निवेशये अठय्यमनुशासेय्य न किलिस्सेय्य पण्डितो। अर्थ, सर्वप्रथम आफूलाई उचित मार्गमा लगाउनु अनि पछि मात्रै अरूलाई उपदेश गर्नु। यसो गर्नाले पण्डितलाई क्लेश हुने छैन। सर्वप्रथम आफूलाई उचित मार्गमा लगाउनु अनि पछि मात्रै अरूलाई उपदेश गर्नु। यसो गर्नाले पण्डितलाई क्लेश हुने छैन। सर्वप्रथम आफूलाई उचित मार्गमा लगाउनु अनि पछि मात्रै अरूलाई उपदेश गर्नु। यसो गर्नाले पण्डितलाई क्लेश हुने छैन। सर्वप्रथम आफूलाई उचित मार्गमा लगाउनु अनि पछि मात्रै अरूलाई उपदेश गर्नु। यसो गर्नाले पण्डितलाई क्लेश हुने छैन। जेतवन विहारमा प्रधानिक तिस्स थेरको कारणमा बताउनु भएको गाथा। अट्टानञ्चे तथा कैरा यथय्य मनुस्सासति सुदन्तो वट दम्मेथ अट्टाहि किरदुद्दमो। अत्तानञ्चे तथा कैरा यथय्य मनुसासति सुद्दन्तो वट दम्मेथ अट्टाहि किरदुद्दमो।
अत्तानञ्चे तथा कैरा यथय्यमनुशासति सुद्धन्तो वत दम्मेथ अत्ताहि किरदुद्दमो। अत्तानञ्चे तथा कैरा यथय्यमनुशासति सुद्धन्तो वत दम्मेथ अत्ताहि किरदुद्दमो। अर्थ, अरूलाई अनुशासन गर्नु छ भने पहिले आफै त्यस्तो बनिदिनु पर्दछ। आफूलाई दमन गर्नु पर्दछ। आत्मा दमन गर्नु नै ज्यादै गाह्रो कुरा हो। अरूलाई अनुशासन गर्नु छ भने पहिले आफै त्यस्तो बनिदिनु पर्दछ। आफूलाई दमन गर्नु पर्दछ। आत्मा दमन गर्नु नै ज्यादै गाह्रो कुरा हो। अरूलाई अनुशासन गर्नु छ भने पहिले आफै त्यस्तो बनिदिनु पर्दछ। आफूलाई दमन गर्नु पर्दछ। आत्मा दमन गर्नु नै ज्यादै गाह्रो कुरा हो। जेतवन बिहारमा कुमार काश्यपकी आमाको कारणमा बताउनु भएको गाथा। अत्ताहि अत्तनो नाथो कोहि नाथो परोसिया अत्तनाव सुदन्तेन नाथं लभति दुर्लभं। अत्ताहि अत्तनो नाथो कोहि नाथो परोसिया अत्तनाव सुदन्तेन नाथं लभति दुर्लभं। अत्ताहि अत्तनो नाथो कोहि नाथो परोसिया अत्तनाव सुदन्तेन नाथं लभति दुर्लभं। अत्ताहि अत्तनो नाथो कोहि नाथो परोसिया अत्तनाव सुदन्तेन नाथं लभति दुर्लभं। अर्थ, आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरू को हुन सक्ला? आफूलाई राम्रोसँग दमन गर्न सक्यो भने दुर्लभ स्वामित्व प्राप्ति हुन्छ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरू को हुन सक्ला? आफूलाई राम्रोसँग दमन गर्न सक्यो भने दुर्लभ स्वामित्व प्राप्ति हुन्छ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरू को हुन सक्ला? आफूलाई राम्रोसँग दमन गर्न सक्यो भने दुर्लभ स्वामित्व प्राप्ति हुन्छ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरू को हुन सक्ला? आफूलाई राम्रोसँग दमन गर्न सक्यो भने दुर्लभ स्वामित्व प्राप्ति हुन्छ। जेतवन महाविहारमा महाकाल उपासकको कारणमा बताउनु भएको गाथा। अत्तनावो कटङ पापं अत्तजं अत्तसम्भवं अभिमन्थत्ति दुम्मेधं वजिरं वस्सम मयं मणिं। अत्तनावो कटङ पापं अत्तजं अत्तसम्भवं अभिमन्थत्ति दुम्मेधं वजिरं वस्समयं मणिं। अत्तनावो कटङ पापं अत्तजं अत्तसम्भवं अभिमन्थत्ति दुम्मेधं वजिरं वस्म मयं मणिं। अत्तनावो कटङ पापं अत्तजं अत्तसम्भवं अभिमन्थत्ति दुम्मेधं वजिरं वस्म मयं मणिं। अत्तनावो कटङ पापं अत्तजं अत्तसम्भवं अभिमन्थत्ति दुम्मेधं वजिरं वस्म मयं मणिं। अर्थ, आफूले गरेको पापले आफैलाई पीडा हुन्छ। मूर्ख जनलाई आफूले नै गरेको पापले पत्थरबाट निस्कने हिराले निस्केका ढुङ्गालाई नै काट्ने झैँ पिरोल्छ। आफूले गरेको पापले आफैलाई पीडा हुन्छ। मूर्ख जनलाई आफूले नै गरेको पापले पत्थरबाट निस्कने हिराले निस्केका ढुङ्गालाई काट्ने झैँ पिरोल्छ। आफूले गरेको पापले आफैलाई पीडा हुन्छ। मूर्खजनलाई आफूले नै गरेको पापले पत्थरबाट निस्कने हिराले निस्केका ढुङ्गालाई नै काट्ने झैँ पिरोल्छ। आफूले गरेको पापले आफैलाई पीडा हुन्छ। मूर्खजनलाई आफूले नै गरेको पापले पत्थरबाट निस्कने हिराले निस्केका ढुङ्गालाई नै काट्ने झैँ पिरोल्छ। जेतवन विहारमा देवदत्तको कारणमा बताउनु भएको गाथा। यस्स अच्चन्त दुस्सिल्यं मालुवासालमिवत्थट्टं करोति सो तत्थट्टानं यथानं इच्छति दिशो। यस्स अच्चन्त दुस्सिल्यं मालुवासालमिवत्थट्टं करोति सो तत्थट्टानं यथानं इच्छति दिशो। यस्स अच्चन्त दुस्सिल्यं मालुवासालमिवत्थट्टं करोति सो तत्थट्टानं यथानं इच्छति दिशो। यस्स अच्चन्त दुस्सिल्यं मालुवासालमिव तत्थट्टं करोति सो तथट्टानं यथानं इच्छति दिशो। अर्थ, मालुवा भन्ने लहराले झ्याम्म छोपेको साल वृक्ष झैँ जसको दुराचार फैलिएको छ त्यस दुर्बुद्धि मनुष्यले आफूलाई शत्रुले जस्तो गर्न चाहेको छ उस्तै बनाउँछ। मालुवा भन्ने लहराले झ्याम्म छोपेको साल वृक्ष झैँ जसको दुराचार फैलिएको छ त्यस दुर्बुद्धि मनुष्यले आफूलाई शत्रुले जस्तो गर्न चाहेको छ उस्तै बनाउँछ। मालुवा भन्ने लहराले झ्याम्म छोपेको साल वृक्ष झैँ जसको दुराचार फैलिएको छ त्यस दुर्बुद्धि मनुष्यले आफूलाई शत्रुले जस्तो गर्न चाहेको छ उस्तै बनाउँछ। मालुवा भन्ने लहराले झ्याम्म छोपेको साल वृक्ष झैँ जसको दुराचार फैलिएको छ त्यस दुर्बुद्धि मनुष्यले आफूलाई शत्रुले जस्तो गर्न चाहेको छ उस्तै बनाउँछ। राजगृह वेणुवनमा सङ्घभेद समयको कारणमा बताउनु भएको गाथा। सुकरानी असाधुनी अत्तनो अहितानि च यं वे हितञ्च साधुञ्च तं वे परम दुक्करं। सुकरानी असाधुनी अत्तनो अहितानि च यं वे हितञ्च साधुञ्च तं वे परम दुक्करं। सुकरानी असाधुनी अत्तनो अहितानि च यं वे हितञ्च साधुञ्च तं वे परम दुक्करं। सुकरानी असाधुनी अत्तनो अहितानि च यं वे हितञ्च साधुञ्च तं वे परम दुक्करं। अर्थ, आफूलाई खराब हुने अहित कर्म गर्नु साह्रै सजिलो हुन्छ। आफूलाई हित हुने काम गर्नु बडो मुस्किल छ। आफूलाई खराब हुने अहित कर्म गर्नु साह्रै सजिलो हुन्छ। आफूलाई हित हुने काम गर्नु बडो मुस्किल छ। आफूलाई खराब हुने अहित कर्म गर्नु साह्रै सजिलो हुन्छ। आफूलाई हित हुने काम गर्नु बडो मुस्किल छ। जेतवन बिहारमा कालथेरको कारणमा बताउनु भएको गाथा। यो शासनं अरहत्तं अरियानं धम्मजीविनं पटिक्कोस्सति दुम्मेधो दिट्ठिं निस्साय पापिकं फलानि कट्ठकस्येव अत्तहय्याय फल्लति। यो शासनं अरहतं अरियानं धम्मजीविनं पटिक्कोस्सति दुम्मेधो दिट्ठिं निस्साय पापिकं फलानि कट्ठकस्येव अत्तहय्याय फल्लति। यो शासनं अरहतं अरियानं धम्मजीविनं पटिक्कोस्सति दुम्मेधो दिट्ठिं निस्साय पापिकं फलानि कट्ठकस्येव अट्टहय्याय फल्लति। यो शासनं अरहतं अरियानं धम्मजीविनं पटिक्कुस्सति दुम्मेधो दिट्ठिं निस्साय पापिकं फलानि कट्ठकस्येव अट्टहय्याय फल्लति। यो शासनं अरहतं अरियानं धम्मजीविनं पटिक्कुस्सति दुम्मेधो दिट्ठिं निस्साय पापिकं फलानि कट्ठकस्येव अटहय्याय फल्लति। अर्थ, जसले आफ्नो मिथ्या धारणाको कारण धर्मात्मा श्रेष्ठ अरहन्तहरूलाई निन्दा गर्दछ त्यसले आफैलाई नाश गर्दछ, जस्तो फूलले बाँसैलाई नाश गर्दछ। जसले आफ्नो मिथ्या धारणाको कारण धर्मात्मा श्रेष्ठ अरहन्तहरूलाई निन्दा गर्दछ त्यसले आफैलाई नाश गर्दछ, जस्तो फूलले बाँसैलाई नाश गर्दछ। जसले आफ्नो मिथ्या धारणाको कारण धर्मात्मा श्रेष्ठ अरहन्तहरूलाई निन्दा गर्दछ त्यसले आफैलाई नाश गर्दछ, जस्तो फूलले बाँसैलाई नाश गर्दछ। जसले आफ्नो मिथ्या धारणाको कारण धर्मात्मा श्रेष्ठ अरहन्तहरूलाई निन्दा गर्दछ त्यसले आफैलाई नाश गर्दछ, जस्तो फूलले बाँसैलाई नाश गर्दछ। जेतवन महाविहारमा चुलकाल उपासकको कारणमा बताउनु भएको गाथा। अत्तनावो कटं पाप अत्तना संकिलिस्सति अत्तना अकटं पापं अत्तनावो विशुद्धति। शुद्धि अशुद्धि पच्चत्तं नाय्य अय्यं विशोधये। अत्तनावो कटं पापं अत्तना संकिलिस्सति अत्तना अकटं पापं अत्तनावो विशुद्धति। शुद्धि अशुद्धि पच्चत्तं नाय्य अय्यं विशोधये। अत्तनावो कटं पापं अत्तना संकिलिस्सति अत्तना अकटं पापं अत्तनावो विशुद्धति। शुद्धि अशुद्धि पच्चत्तं नाय्य अय्यं विशोधये। अत्तनावो कटं पापं अत्तना संकिलिस्सति अत्तना अकटं पापं अत्तनावो विशुद्धति। शुद्धि अशुद्धि पच्चत्तं नाय्य अय्यं विशोधये। अर्थ, आफूले गरेको पापले आफैलाई अपवित्र पार्दछ, आफूले गरेको पुण्यले आफैलाई शुद्ध पार्दछ। शुद्धि हुने र अशुद्धि हुने आफ्नै द्वारबाट हो, कसैले अरू कसैलाई शुद्ध पार्न सक्दैन। आफूले गरेको पापले आफैलाई अपवित्र पार्दछ, आफूले गरेको पुण्यले आफैलाई शुद्ध पार्दछ। शुद्धि हुने र अशुद्धि हुने आफ्नै द्वारबाट हो, कसैले अरू कसैलाई शुद्ध पार्न सक्दैन। आफूले गरेको पापले आफैलाई अपवित्र पार्दछ, आफूले गरेको पुण्यले आफैलाई शुद्ध पार्दछ। शुद्धि हुने अशुद्धि हुने आफ्नै द्वारबाट हो, कसैले अरू कसैलाई शुद्ध पार्न सक्दैन। आफूले गरेको पापले आफैलाई अपवित्र पार्दछ, आफूले गरेको पुण्यले आफैलाई शुद्ध पार्दछ। शुद्धि हुने र अशुद्धि हुने आफ्नै द्वारबाट हो, कसैले अरू कसैलाई शुद्ध पार्न सक्दैन। 166औं गाथामा जेतवन महाविहारमा अत्तदत्थ थेरको कारणमा बताउनु भएको। अत्तदत्थं परत्थेन बहुनापि न हापये अत्तदत्थमभिज्ञाय सदत्थ पसुतोसिया। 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 अर्थ, अर्काको खुबै हित गर्नका लागि आफ्नो हितको हानि गर्नु हुँदैन। आफ्नो हितको विचार राखेर सदर्थमा लाग्नु पर्दछ। अर्काको खुबै हित गर्नको लागि आफ्नो हितको हानि गर्नु हुँदैन। आफ्नो हितको विचार गरे राखेर सदर्थमा लाग्नु पर्दछ। अर्काको खुबै हित गर्नका लागि आफ्नो हितको हानि गर्नु हुँदैन। आफ्नो हितको विचार राखेर सदर्थमा लाग्नु पर्दछ। अर्काको खुबै हित गर्नका लागि आफ्नो हितको हानि गर्नु हुँदैन। आफ्नो हितको विचार राखेर सदर्थमा लाग्नु पर्दछ। अत्तवग्गो निश्चित समाप्त। र यो वर्ग अट्टवर्गको गाथाहरू सुनिदिनु हुने सबैलाई साधु साधु साधु। भवतु सब्ब मङ्गलम्।